ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल चैत्र 9 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 9 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 मार्च 22 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लागा नवमी तिथि बिहान 5:50 सम्म, त्यसपछि दशमी तिथि आद्रा नक्षत्र साँझ 5:46 सम्म, त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। सौभाग्य योग बिहान 9:45 सम्म, त्यसपछि शोभन योग रहनेछ। बालवकरण साँझ 5:27 सम्म, त्यसपछि कौलवकरण राति 5:50 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:09, सूर्यास्त साँझ 6:15 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज होलिकारम्भ रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:38 देखि बिहान 9:09 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:40 देखि दिउँसो 12:11 सम्म हुनेछ। गुलिक काल दिउँसो 1:43 देखि दिउँसो 3:14 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 6:06 देखि बिहान 7:38 सम्म रहनेछ। शुभबार बेला बिहान 9:09 देखि बिहान 10:40 सम्म रहनेछ। लाभबार बेला दिउँसो 3:14 देखि दिउँसो 4:45 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह सुझाव लिएर बढ्नुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज साहसीपन, पराक्रम बढ्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि आज कर्मले साथ दिन सक्ने समय हो। श्रमको मूल्याङ्कन हुन सक्छ। आज काम कार्यको पक्षमा सहयोगीबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधन जुट्न सक्छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दिन सकारात्मक बन्न सक्छ। आज सहयोगीबाट पनि राम्रो साथ सहयोग प्राप्त हुनाले चिताएका केही कामहरू सम्पादन हुन सक्छन्। आज प्रतिस्पर्धाको होडबाजीमा प्रतिस्पर्धीहरूसँग सामेल हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्छ। आज कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने आज राजनीति सामाजिक जीवन पक्ष पनि सकारात्मक बन्न सक्छ। आज मन प्रस्फुलित रहन सक्ने दिन हो। व्यापार व्यवसायको पक्षमा आर्थिक आयको स्रोत बढ्न सक्छ। आज केही फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा धेरै राहत ल्याउन सक्ने समय रहेको छ। धेरै परिवर्तन ल्याउन सक्छ। आज परिवारबीच व्यवहारिक पक्षहरू सकारात्मक बन्नेछन् भने पारिवारिक जीवन राम्रो साथ सहयोगमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू तपाईँलाई सुन्दर लाग्न सक्छन्। आज नजिकपन, आत्मीयतापन बढ्न सक्छ। भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। आज योगा व्यायाम गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज तपाईको रोकिएका कामहरू बन्न सक्ने र नयाँ कामहरूको प्रारम्भ हुन सक्ने समय रहेको छ। आज चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ। समय लाभदायी नै देखिन्छ। आज श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। आज बोलीमा प्रभाव बढ्न सक्छ। आज राम्रो कामको लेखाजोखा हुन सक्ने दिन रहेको छ भने आज महत्त्वाकांक्षी योजना कार्ययोजनाहरू तपाईको सफलताको गतिमा अगाडि बढ्न सक्छन्। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ। व्यावसायिक पक्षहरूमा आय आम्दानी पक्ष पनि राम्रो बन्दै जान सक्ने समय हो भने ऋण लेनदेनको कार्यमा सहजपन महसुस गर्न सक्ने समय छ। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी पनि हुन सक्छ। आज आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने दिन हो भने आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा आज मित्रतापन नजिकपन बढ्न सक्ने समय रहेको छ। सदा आचरण बढ्न सक्छ। तपाईँ आफैमा धैर्यता, आत्मविश्वास, लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू, घर व्यवहारको पक्षहरू राम्रो हुन सक्ने, मन खुसी रहन सक्ने दिन हो भने तपाईको प्रेम सम्बन्धमा कठिनाइहरू बिर्सिन सक्ने समय छ। अध्ययन अध्यापन पक्षहरू सकारात्मक बन्न सक्छ। तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल बन्न सक्ने समय छ। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभ काम।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको प्रभाव हेर्दै गर्दा काम कार्यको पक्षमा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्छ। यसले गर्दा काम कार्यमा थप हौसला मिल्न सक्ने समय रहेको छ। काम कार्यको पक्षलाई लिएर आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने, विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो बन्न सक्छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि आज उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक कार्यमा अगाडि बढ्न सकिन्छ। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग रहेको छ भने आज श्रमिक वर्गहरूका लागि मानसिक तनावमा कमी आउन सक्ने र काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो भने तपाईबाट राम्रो काम बन्नाले प्रशंसकहरू बढ्न सक्छन्। आजको दिनमा काम कार्यका दृष्टिले तपाईको दिन सकारात्मक बन्न सक्छ। आज व्यापार व्यवसायको पक्षमा हुनेहरूका लागि लाभ मिल्न सक्ने क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने दिन हो। कारोबारहरू मिलाउँदै हुनुहुन्छ भने सकारात्मक छ। आज पारिवारिक जीवनमा आफन्तसँग नजिकपन बढ्न सक्ने अवसर प्राप्त हुन सक्छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ भने आज केही रमाइलोमा समय पनि बिताउन सकिन्छ। प्रेम सम्बन्धमा निकटपन र घुमफिर हुन सक्ने समय पनि देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धहरू राम्रो देखिन्छ। आज शिक्षार्थी वर्गहरूको लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने तपाईको जीवनशैली मनोरञ्जनात्मक पनि बन्न सक्छ। साथीभाइहरूसँग केही समय पनि बिताउन सकिन्छ। आज अपच खानेकुराहरूमा भने तपाईँले सामान्य ध्यान दिएर बढ्नुपर्नेछ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नुहोस्, प्रतिफल राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज काम कार्यको पक्षमा केही हानि नोक्सानी पुग्न सक्ने दिन रहेको छ। दिन त्यति राम्रो छैन, किनभने चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। श्रमिक वर्गहरूको लागि आज काम गर्दै जाँदा मानसिक अस्थिरतापन बढ्न सक्छ। आज गर्नुपर्ने योजना अनुसारका कतिपय कामहरू असफल बन्न सक्छन्। गर्दै गरेको काम कार्यको पक्षमा धेरै परिश्रम खर्चिनुहुन्छ भने सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ भने तपाईँ आफैमा नैराश्य भाव बढ्न सक्छ, आत्तिन सक्ने, यसै मनमा डर त्रास बढ्न सक्ने, यस्ता कुराले गर्दाखेरि तपाईको बन्न लागेको कामहरू बिग्रिन सक्छ। ती कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने आज काम कार्यको पक्ष वा आर्थिक कुनै कुरालाई लिएर अरूको विश्वास गर्दा धोका हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। आजको दिनमा काम कार्यको पक्षमा अब्जसहरू रहन सक्छ। यी कुराहरूमा ध्यान दिएर बढ्नुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ योजनामा लगानी गर्नु चाहिँ राम्रो छैन।
तर गर्दै आएको व्यापार व्यवसायको क्षेत्रमा परिश्रम खर्चिँदा प्रतिफल केही मिल्न सक्छ। आज आर्थिक कारोबार ऋण लेनदेनको कुरामा ध्यान दिनुहोस्। आर्थिक इन्कम पक्ष सामान्य रहे पनि खर्च अत्यधिक बढ्न सक्ने समय छ। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही असमझदारीपन, अबुझपनहरू आइपर्न सक्छ। त्यो कुरामा समझदारीमा बढ्नुपर्नेछ। तपाईँको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धबाट दुःख हट हुन सक्ने दिन रहेको छ। शिक्षा क्षेत्र कमजोर बन्न सक्छ। आजको दिनमा कुनै पनि सवारी साधनहरू चलाउँदा तपाईँले चोटपटकहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँको दिन त्यति राम्रो छैन, सजग भएर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ, शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने केही न्यून श्रमबाट केही लाभ उठाउन सक्ने दिन हो। तपाईँको रोकिएका कामहरू सम्पादन गर्नका लागि आज सहज वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छन्। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको मूल्य पाउन सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा आज सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने, सामाजिक र राजनीतिक क्षेत्रहरूमा तपाईँको जीवन उच्च रहन सक्ने दिन हो भने विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक नै बन्न सक्छ। साथीभाइहरूबाट काम कार्यको पक्षमा आज साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्यको थालनी हुन सक्छ। आज व्यापार वर्गहरूका लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन रहेको छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पनि पुर्याउनुहोला। आज आय आर्जन पक्ष सकारात्मक बन्न सक्छ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन हो। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको सौहार्दपूर्ण वातावरण बन्न सक्ने, साथ सहयोगको भावना रहन सक्ने दिन हो भने आज तपाईँको कार्यव्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि समय छुट्याएर समय दिनु तपाईँका लागि उपयुक्त बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। मेहनत गरे अनुसार प्रतिफल प्राप्त हुन सक्ने समय हो भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोस्। स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षमा सहकर्मीहरूबाट काम कार्यको पक्षमा साथ सहयोग मिल्न सक्ने दिन हो। तपाईँको कार्यहरू समयमै समापन गर्न सक्नुहुनेछ। कार्यकौशलमा निखारपन आउनेछ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरूमा बढ्न सक्ने समय हो। कार्यक्षेत्र सबल रहनाले आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक बन्न सक्छ। आज काम कार्यको पक्षमा भएका चुनौती, बाधा, अब्जसहरू हटेर जान सक्ने समय रहेको छ भने तपाईँबाट केही प्रशंसनीय कामहरू बन्न सक्छन्। आज शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज दिगो फाइदा हुने कामको क्षेत्रमा जग बसाउन सक्ने समय पनि रहेको छ भने उत्साहपन बढ्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि बन्द व्यापार व्यवसायको क्षेत्र आज राम्रो नै बन्न सक्छ। सेयर बजारमा हुनेहरूको लागि दिन मध्यम रहेको छ। जग्गा जमिनका कार्यबाट आज केही लाभ उठाउन सक्ने समय रहेको छ। यस्तो क्षेत्रमा कारोबार गर्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्छ। आज नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ भने आज पारिवारिक जीवन पनि राम्रो बन्न सक्छ। साथ सहयोगको भावनामा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा सकारात्मक सुधारको महसुस गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूको लागि अध्ययन राम्रो बन्न सक्छ, सुधारको महसुस गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको सबल नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। आफूले मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव अनुसार नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर अगाडि बढ्न सक्ने दिन हो। श्रमिक वर्ग हुनुहुन्छ भने सरकारी कामकाजको क्षेत्रमा आज केही लाभ उठाउन सक्ने र अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूको लागि पनि आज केही लाभ उठाउन सक्ने समय रहेको छ। आज कार्यहरू सम्पादन शीघ्र रूपमा हुन सक्छ। मनमा सद्विचारहरू बढ्न सक्ने, नयाँ परियोजनाहरू बुन्न सक्ने समय रहेको छ। काम कार्यको पक्षमा आज जस प्राप्त हुन सक्ने दिन हो। तपाईबाट केही राम्रा कामहरू बन्न सक्छन्। आज अरूको उपकार गर्न सक्ने समय रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुन सक्छ। आज परोपकार काममा अग्रसर हुने मौका जुट्नेछ। आध्यात्मिक जीवनहरू सुखद बन्न सक्छ। गरिब दीन दुखीप्रति सहायता गर्ने मन जाग्न सक्छ। आजको दिनमा सामाजिक जिम्मेवारीहरूमा वहन गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने आज काम कार्यको पक्ष सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज लगानी गर्दै हुनुहुन्छ भने दैनिकी लगानीका लागि सकारात्मक छ। कारोबारहरू मिलाउन सक्ने दिन हो। व्यापार व्यवसायको पक्षबाट आय आम्दानी पक्ष सकारात्मक बन्न सक्छ। आज दैनिकी आयमा केही वृद्धि हुन सक्ने समय रहेको छ भने पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले आज तपाईको तनावहरू थकानहरू कम गर्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज खुसी मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूको लागि गुरुजनबाट साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने तपाईँले काम गर्दै जाँदा समयप्रति सचेत नहुँदाखेरि अवसरहरू गुम्न सक्ने समय रहेको छ। अवसरहरूलाई तपाईँले पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने, काम कार्यको पक्षमा सानातिना काम कार्यको पक्षहरूमा अल्झिनुपर्ने समय रहेको छ भने तपाईँको योजना अनुसार, तपाईँको जिम्मेवारी अनुसारका केही कार्यहरू पुरा नहुन सक्छन्। आज मन अस्थिर रहनाले काम कार्यको पक्षमा ढिला हुन सक्छ र पनि सफलता प्राप्त गर्न तपाईँले दोहोर्याएर काम गर्दा सफलता मिल्न सक्ने समय रहेको छ। आज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सकिन्छ। आज धेरै ठूलो महत्त्वाकांक्षी योजनाहरूमा नबढ्नुहोला। गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्दा तपाईँका लागि सफलता भने मिल्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूको लागि भने नयाँ वस्तुमा लगानी गर्नु त्यति लाभदायी बन्दैन। आज तपाईँले कारोबारहरूमा ऋण लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ भने गर्दै आएको व्यापार व्यवसायको क्षेत्रमा निरन्तर प्रयास गर्दा तपाईँका लागि राम्रो बन्न सक्छ। सानातिना गल्तीले गर्दा केही नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ, ती कुरामा ध्यान दिनुहोस्। खर्च अत्यधिक बढ्न सक्ने, खर्चमा कन्ट्रोल गर्नुपर्नेछ भने आज कुनै पनि यात्राहरूमा सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावनाहरू रहन सक्छ, कुराहरू नमिल्न सक्छ, यी कुरामा ध्यान दिनुपर्नेछ। प्रेम सम्बन्धमा सुखापनको महसुस गर्न सक्ने दिन हो। शिक्षार्थी वर्गका लागि अध्ययनमा त्यति राम्रो छैन। आज स्वास्थ्यमा सजग रहनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिको लागि आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने श्रम अनुसारको मूल्य पाउन सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यको पक्षमा र वैदेशिक काम कार्यको क्षेत्रमा तपाईँलाई सफलता मिल्न सक्ने दिन हो। जीवन परिवर्तनका लागि केही राम्रा योजनाहरूमा अगाडि बढ्न सक्ने, योजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको आर्थिक योजना, कार्य योजनाहरू बन्न सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष हुन सक्छ, तर सङ्घर्ष अनुसार प्रतिफल पनि मिल्न सक्ने समय रहेको छ। आज लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ। आजको दिनमा भने घरायसी काम कार्यको क्षेत्रमा र भोगविलासहरूका क्षेत्रमा केही सामान्य खर्च पनि हुन सक्छ, तर खर्चभन्दा तपाईँको इन्कम पक्ष सकारात्मक बन्न सक्ने दिन हो। आज काम गर्दै जाँदा व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै अगाडि बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। आजको दिनमा सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय छ। आज दिनचर्या केही रमाइलो बनाउन पनि सकिने दिन रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज प्रतीक्षा अनुसार प्रतिफल मिल्न सक्ने र परिश्रम पनि बढ्न सक्ने समय रहेको छ भने रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक रहेको छ। आज स्वास्थ्य पक्ष स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नु भएमा तपाईँको स्वास्थ्य अनुकूल बन्न सक्छ। समग्रमा दिन राम्रो छ। तपाईँले धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नु भएमा आजको दिन राम्रो बन्न सक्छ। शुभ अङ्क 7, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईको निर्णय क्षमतामा वृद्धि हुन सक्ने, केही महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने समय रहेको छ भने आज चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। सामाजिक प्रतिष्ठा मिल्न सक्छ। केही प्रशंसनीय कामहरू तपाईबाट हुन सक्ने दिन रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने, कृषि पशुधनको क्षेत्रमा सकारात्मक बन्न सक्ने समय रहेको छ भने राजनीतिक जीवनमा आज उच्च पद प्रतिष्ठा प्राप्त वा उच्च पद प्रतिष्ठामा अगाडि बढ्न सक्ने समय रहेको छ। आज दिगो कामको फाइदा उठाउन सक्ने समय रहेको छ। कार्य सिलसिलामा छोटो यात्राहरू बन्न सक्ने दिन पनि हो भने आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला। सामान्य चुनौती रहे तापनि सफलता मिल्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा आज राम्रो नै देखिन्छ भने आज काम कार्य गर्न सहज वातावरण बन्न सक्ने समय पनि रहेको छ। आज शारीरिक र मानसिक रूपमा क्षमता बढ्न सक्ने, शक्ति, जोस, सागर, पराक्रम रहन सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यापार व्यवसायमा सामान्य चुनौती देखिए पनि प्रतिफल राम्रो हुन सक्ने दिन रहेको छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। आज काम गर्दै जाँदा व्यापार व्यवसायको क्षेत्रमा व्यापार गर्दै जाँदाखेरि रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। कुनै पनि वाद विवाद झै झगडामा फस्नु त्यति राम्रो मानिँदैन। आज सामान्य मुद्दा मामिलाका कुराहरू छन् भने आज केही शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, सुख शान्ति प्राप्त गर्न सक्ने दिन हो भने प्रेम सम्बन्धमा आज प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने दिन रहे। शिक्षा सबल देखिन्छ। स्वास्थ्य सुधारोन्मुख देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। बौद्धिक प्राज्ञिक क्षेत्रबाट केही लाभ लिन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज दिगो काम कार्यको क्षेत्रमा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो। काम कार्यको पक्षमा ठुला व्यक्तिबाट वा राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुन सक्ने समय रहेको छ। तपाईँको चलाखीपन, बौद्धिकपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने समय हो भने तपाईँको मेहनतले गर्दाखेरि नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन रहेको छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यापार व्यवसायको पक्ष सकारात्मक बन्न सक्ने दिन रहेको छ। नयाँ लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानीका लागि पनि दिन राम्रो रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ भने राम्रो भलाकुसारी पनि हुन सक्छ। आज सन्तानसँग केही खुसी हुन सक्ने, केही समय बिताउनु राम्रो हुनेछ भने सन्तान लाभ हुन सक्ने समय पनि हो। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। रचनात्मक कार्यमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ र समय पनि बिताउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। मेहनत लगनशील भएर अगाडि बढ्नुहोस्, प्रतिफल राम्रो मिल्न सक्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिको लागि आज चन्द्रमाले कोक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो होइन। आज काम कार्यको पक्षमा अलि बढी खट्नुपर्ने अवस्था रहेको छ, परिश्रम बढी गर्नुपर्ने छ भने आज श्रमिक वर्गहरूको लागि गर्दै गरेको काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने दिन हो। तर काम गर्दै जाँदा तपाईले कुनै पनि कुराको निर्णय गर्दै हुनुहुन्छ, आर्थिक कुरा होस्, काम कार्यको पक्ष होस्, तर हतारमा निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आज कार्य जिम्मेवारीहरू बढ्न सक्ने, तनावहरू दोहोरिन सक्ने समय रहेको छ। नजिकको मान्छेहरूबाट धोका आउन सक्छन्, ती कुरामा ध्यान दिनुहोस्। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि केही रहन सक्छ। आज शत्रु पक्षबाट सजग रहनुपर्नेछ। काम कार्यको पक्षमा आज धैर्य लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरू पछि पर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो काम कार्यको गन्तव्यमा अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा गर्दै आएको व्यापार व्यवसायमा तपाईँले मेहनत खर्चिनु राम्रो हुनेछ, तर नयाँ लगानी गर्नु त्यति राम्रो छैन। कारोबार ऋण लेनदेनको कुरामा ध्यान दिनुहोस्। आज गएको धन फिर्ता नआउन सक्छ। आज प्रेम जीवनमा अनबनको भावनाहरू आउन सक्छ। प्रेम जीवन पनि त्यति राम्रो छैन। पारिवारिक जीवनमा केही वातावरण नराम्रो बनिदिन सक्छ। खल्लोपनको महसुस गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययनमा स्थिरतामा कमी आउन सक्छ। अध्ययन पक्ष राम्रो छैन। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। मैले यो राशिफल गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। हजुरहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ? हाम्रो प्रस्तुति मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।